यो देशको कृषि व्यवसाय जब मात्र दिगो र भरपर्दो हुन्छ, हामीले बुझेको त्यही हो। तर आज यो नेपालमा उत्पादन विशेषता के हो भन्दा नेपाल कृषि प्रधान देश हो। नेपालमा झन्डै अहिले राज्यको आँकडा अनुसार 66% किसान, नेपाली किसान, नेपालीहरू कृषिमा आबद्धता छन् भन्ने कुरा नेपाली एउटा सर्वेक्षणले त्यो बताउँछ। र तिनीहरू मध्येमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली दुग्ध उत्पादक किसानहरू आज झन्डै सहकारी क्षेत्रमा सहकारीको एउटा मुभमेन्टमा झन्डै 1872 दुग्ध उत्पादक सहकारी संस्थाहरू आबद्धता छन्। झन्डै यसमा बहुसङ्ख्यक किसानहरू आबद्धता छन्। यो कुरा हामीले भनिरहन नपर्ला। र नेपाल एउटा कृषि प्रधान देश भए तापनि वास्तवमा नेपाल के हो? नेपाली किसानहरूलाई कसरी राज्यले सम्बोधन गर्न पर्ने, नेपाली किसानहरू कृषिमा काम गर्ने किसानहरू यो देशका अन्नदाता हुन्। कृषिमा काम गर्ने किसानहरूले जबसम्म उत्पादन गर्दैनन्, उत्पादन गरिदिँदैनन्, तबसम्म यो देशमा रहेका विज्ञ, विशेषज्ञ, डाक्टर, इन्जिनियर, रोगी, गरिब, अब बालबच्चादेखि वृद्धसम्मका हरेक मानिसलाई बचाउने एउटा निकाय भनेको वास्तवमा नेपाली किसान हुन्। आज नेपाली किसानहरूले उत्पादन गरेको उत्पादित वस्तु राज्यले मूल्य तोक्नुहुन्छ, राज्यले मूल्य निर्धारण गर्छ। राज्यले मूल्य निर्धारण गरेपछि त्यो मूल्य निर्धारण भइसके पछाडि त्यो न्यूनतम समर्थन मूल्य भनेको के हो? राज्य त्यस आफैमा अलमल छ। न्यूनतम समर्थन मूल्य राज्यले जुन वस्तुको तोक्छ त्यो वस्तु यदि बजारमा बिक्री हुन तत्काल सकेन भने त्यो वस्तु राज्यले जिम्मा लिनुपर्छ, राज्यले खरिद गर्नुपर्छ। र नेपाली किसानले उत्पादन गरेको वस्तुको मूल्य किसानहरूलाई दिनुपर्छ, तब मात्र भएको अहिलेको समस्या दुध भन्ने चिज कस्तो चिज हो? दुध भन्ने चिज न त भकारीमा राखेर रहन्छ, नत्र चाहिँ कहीँ तपाईँको ठेकीमा राखेर रहन्छ। पशुको अङ्गबाट जब हामीले दुहेर बाहिर निकाल्छौँ त्यसको 2 घन्टापछि यदि हामीले सम्बन्धित चिलिङ सेन्टरमा, चिस्यान केन्द्रमा त्यसलाई पुर्याउन सकिएन भने त्यो चिज खान योग्य हुँदैन। त्यस्तो अत्यन्त जोखिमपूर्ण चिज त्यो अमृत आज यो देशमा अवहेलित बनेको छ। कमसेकम त्यो चिजलाई राज्यले समयमा व्यवस्थापन गरेर गर्नुपर्ने थियो। आज यहाँहरू पत्रकार मित्रहरूलाई थाहा छ, सडकमा दुध पोखिएको छ, बाहिरबाट दुध आयात भएको छ, अवैध रूपमा दुधजन्य पदार्थहरू यो देशमा भित्रिएको छ। नेपाली उत्पादनले बजार पाएको छैन। आज नेपालका उद्योगीहरूको अरूभन्दा पनि नेपाल दुग्ध विकास संस्थानको अवस्था भयावह स्थिति छ। आज मात्र हामीले त्यसलाई अनुगमन गऱ्यौँ, हेऱ्यौँ। अब 15 दिनपछि उसले कुनै स्टोरमा राख्ने उसको अवस्था छैन। त्यो विषयमा राज्य संयन्त्रले कमसेकम त्यसलाई अनुगमन गरेर त्यसलाई हेरेर काम गरिदिनु पर्थ्यो, त्यसको व्यवस्थापन गरिदिनु पर्थ्यो। अब 15 दिनपछि त्यसको व्यवस्थापन भएन भने यो देशका नेपाली किसानहरूले उत्पादन गरेको वस्तुलाई अब कुनै किसिमको एउटा खाडल खनेर त्यसलाई छोपेर त्यसलाई डम्पिङ गर्नुभन्दा अर्को विकल्प देखिँदैन अहिलेको अवस्थाले गर्दा। यी कुराले हामीलाई जर्जर भएर हाम्रा किसानहरूले पालेका पशुलाई आज तपाईँको त्यही बेचेर त्यही खुवाउने हो, त्यही वस्तु बेचेर त्यही चिज ल्याएर खुवाउन पर्ने चिज आज 2 महिनादेखि 5 महिनासम्म किसानले दुधको भुक्तानी नपाउनु, राज्य मुग्ध भएर बस्नु, कुनै किसिमको त्यसलाई नयाँ कुराहरू नअपनाउनु, यो अत्यन्तै हामी नेपाली किसानहरूको लागि, नेपालीहरूको लागि अत्यन्तै दुःखद विषय हो भन्ने हामीलाई लागेर हामीले।
अब राज्यलाई पटक पटक भेट गरिसक्यौँ, कुरा गऱ्यौँ, दुई दुई तीन पटक मन्त्रीज्यूलाई अध्यक्षतामा राखेर छलफल गऱ्यौँ। हुँदैन भन्नु हुँदैन, तर कार्यान्वयन कहिले पनि हुँदैन। यो अवस्थाले गर्दाखेरिमा हामी बाध्य भएर आज यो पत्रकार सम्मेलन गर्न बाध्य भएर यहाँहरू समक्ष हामी उपस्थित भएर आएका छौँ। हामीले यहाँहरूलाई अब सबैलाई हात हातमा हामीले हाम्रो प्रेस विज्ञप्ति यहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ र यहाँहरूले यो देशको एउटा चौथो अङ्ग मिडिया र यो निकाय कमसेकम यसले किसानहरूको विषयलाई अत्यन्त गम्भीर भएर राम्रोसँग राज्यका निकायहरूलाई यहाँहरू समेतले कमसेकम झकझक्याएर राज्यका निकायहरूका यो पुर्याइदिनु हुनेछ र आशा र भरोसाको केन्द्र यो पत्रकार, यो मिडिया नेपाली किसानहरूले धेरै भरोसा र आशा गरेको निकाय हो। त्यसले गर्दाखेरिमा पनि हामी यहाँहरूसँग अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ र हामी विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। मैले यति मात्र कुरा राख्दै हाम्रो प्रेस विज्ञप्ति यहाँहरूलाई एकपटक म पढी वाची सुनाउन अनुमति चाहन्छु। केन्द्रीय दुग्ध सहकारी सङ्घ नेपाल, नयाँ बानेश्वर, काठमाडौँ। प्रेस विज्ञप्ति। केन्द्रीय दुग्ध सहकारी सङ्घले देशमा रहेको 1872 दुग्ध उत्पादक संस्थाहरू सहकारी संस्थाहरूद्वारा 6 लाख परिवारको दुध सङ्कलन गर्दै औपचारिक क्षेत्रमा करिब दैनिक 12 लाख लिटर दुध दैनिक 6 करोड सहरको पुँजी गाउँ पुर्याउँदै गरिब विपन्न किसानहरूको आय आर्जनमा टेवा पुर्याउने काम गर्दै आएको छ। वैदेशिक रोजगारमा गएका युवा पङ्क्ति पनि हाल दुग्ध उत्पादन पेसामा लागिरहेको अवस्थामा दुध उत्पादन पेसालाई धराशायी नबनाई यस पेसाप्रति आकर्षित गराई देशलाई दुध तथा दुग्ध पदार्थमा आत्मनिर्भर बनाउन प्रचुर मात्रामा रहेको दुध विदेशबाट समेत निर्यात गर्न सक्ने, विदेशमा समेत निर्यात गर्न सक्ने अवस्था रहेको र हाल दुधबाट बनेका छुर्पी, घिउ समेतका बाह्य मुलुकमा निर्यात भइरहेको अवस्थामा छ। राष्ट्रिय अर्थतन्त्रमा पशुपालन क्षेत्रको 9% र त्यसमा दुध उत्पादन क्षेत्रको जिडिपीमा 6% योगदान रहेको छ। 30 लाख कृषक परिवारको दैनिक जीविकोपार्जन र हजारौँ रोजगारी सिर्जना गरेको विषयलाई कदापि नकार्न सकिन्न। हाम्रो मुलुकको अर्थतन्त्र कृषिमा आधारित छ। कुल जनसङ्ख्या मध्ये 65% जनता कृषि तथा